नमस्कार मित्रहरू, तपाईलाई लोकसेवा पाण्डे युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म एलबी राई। आज तपाईहरु माझमा लोकसेवा आयोग कम्प्युटर अपरेटरमा सोधिने महत्त्वपूर्ण एमएस वर्डको प्र्याक्टिकल मोडल सेट 1 लिएर उपस्थित भएको छु। कृपया यो भिडियो सुरुदेखि अन्तसम्म स्किप नगरिकन सुरु गरौँ आजको महत्त्वपूर्ण प्र्याक्टिकल मोडल सेट 1। सेट 1 मा रहेको छ question number 1, insert two page, apply page border to first page only भनेको छ। अब यो हामी कसरी गर्ने त भन्दाखेरि इन्सर्ट टु पेज ओन्ली, दुईटा पेज हामीले इन्सर्ट गर्नु पर्यो र apply page border first page only र फर्स्ट पेजलाई मात्रै हामीले पेज बोर्डर लगाउनु पर्यो है त। दुईटा पेज ल्याउनु पर्यो, कन्ट्रोल फर्स्ट पेजमा मात्रै हामीले पेज बोर्डर ल्याउनु पर्यो। त्यसको लागि होलमा गएर बक्समा गएर बक्स चुज गर्ने, पेज बोर्डरमा गएर त्यसपछि फर्स्ट सेक्सन पेज ओन्ली भन्ने छ, यसमा फर्स्ट पेजमा मात्रै पेज बोर्डर आउँछ, सेकेन्ड पेजमा पेज बोर्डर आयो त आएन है त। त्यस्तै गरी क्वेसन नम्बर 2 रहेको छ, insert C and R in the first page भनेको छ। यो कपिराइट सी सिम्बल र कपिराइट सिम्बल र रजिस्ट्रेसन सिम्बल कसरी ल्याउने त, त्यो चाहिँ फर्स्ट पेजमा ल्याउनु भनेको छ, त्यो हामी गरेर हेर्छौँ है त। फर्स्ट पेजमा कपिराइट सिम्बल ल्याउनु पर्यो भने ब्राकेट सी गरेपछि कपिराइट सिम्बल आउँछ। रजिस्ट्रेसन सिम्बल ल्याउनु पर्यो भने ओपन ब्राकेट are. एउटा मेथड छ कपिराइट सिम्बलको ल्याउनको लागि, कन्ट्रोल अल्ट सी गर्यो भने कपिराइट सिम्बल आउँछ मित्रहरू। त्यस्तै कन्ट्रोल अल्ट are गर्यो भने रजिस्ट्रेसन सिम्बल आउँछ। हामी यसरी कपिराइट सिम्बल र रजिस्ट्रेसन सिम्बल ल्याउँछौँ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, set orientation landscape to second page भनेको छ। सेकेन्ड पेजलाई चाहिँ ओरिएन्टेसन ल्यान्डस्केपमा राख्नु भनेको छ। अब यो पनि हामी गर्छौँ है त। सेकेन्ड पेज भनेको हाम्रो यो हो, यसमा गएर हामी ल्यान्डस्केप गर्ने अनि त्यसपछि यहाँ एप्लाई टु भनेर चाहिँ होल डकुमेन्ट भन्ने छ, यसलाई चाहिँ this point forward भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि हामी के गरिदिनुहोस्, त्यसपछि सेकेन्ड पेज चाहिँ के हुन्छ, ल्यान्डस्केप हुन्छ र फर्स्ट पेज चाहिँ के हुन्छ, पोर्ट्रेट हुन्छ। र ल्यान्डस्केपमा चाहिँ यहाँ दोस्रो पेज ल्यान्डस्केप गरेपछि पेज बोर्डर आएको छ, यसलाई पनि हटाउनु पर्यो। फेरि क्वेसन अर्को रहेको छ, question number 4, insert one paragraph of demo text हैन in second page and divided into two column with a line भनेको छ। Insert one paragraph of demo text second page, second पेजमा चाहिँ डेमो टेक्स्ट ल्याउने र त्यसलाई चाहिँ दुईटा कोलममा डिभाइड गरेर लाइन राख्ने भनेको छ, त्यो हामी गर्छौँ है त। त्यो चाहिँ सेकेन्ड पेजमा, यो फर्स्ट पेज हो। अब हामी सेकेन्ड पेजमा जान्छौँ। यहाँ गएर डेमो टेक्स्ट भनेको चाहिँ RANDRN 1 page layout ट्याबको कोलममा गएर लाइन बिट्विन भन्ने छ, यहाँ टिक मार्क लगाइदिएपछि दुईटा लाइनमा डिभाइडेड हुन्छ मित्रहरू। यो के भयो भन्दा तपाईँको अलिक साइज सानो दुईटा कोलममा चाहिँ डिभाइड गरेर लाइन राख्न सक्छौँ मित्रहरू। त्यस्तै गरी प्रश्न नम्बर अर्को रहेको छ, make drop cap to first word of second paragraph हैन। सेकेन्ड प्याराग्राफमा चाहिँ के गर्नु पर्यो, ड्रोप क्याप लगाउनु पर्यो र कभरिङ 4 लाइन भनेको छ, 4 लाइन लगाउनु पर्यो र font face Arial drop cap लगाउनु पर्यो है त मित्रहरू। र सेकेन्ड प्याराग्राफ ल्याउँ हामीले। फर्स्ट लेटरलाई चाहिँ हामीले ड्रोप क्याप लगाउनु पर्यो। इन्सर्ट ट्याबको 4 लाइन भनेको छ, यहाँ 4 लाइन लगाइदिने र के गरिदिउँ। त्यसपछि Arial font face Arial लगाउनु भनेको छ, फन्ट फेस चाहिँ हामी एरियल लगाउँछौँ है, त्यसलाई सिलेक्ट गरौँ र होममा गएर हामी एरियल भनेर टाइप गर्नु होला है। एरियल फन्टमा चेन्ज पनि भयो मित्रहरू। त्यस्तै गरी अर्को सोल्युसन रहेको छ, के छ त भन्दाखेरि insert page number in Nepali number format भनेको छ। नेपाली नम्बर फर्मेटमा चाहिँ पेज नम्बर कसरी इन्सर्ट गर्ने है, पेज छ मित्रहरू। अब हामी पेज नम्बर लगाउनुको लागि इन्सर्टमा जान्छौँ। त्यसपछि हामी पेज नम्बरमा गएर बटममा राख्ने कि होइन सेम्पल भनेको छ, कुन पेज नम्बर राख्ने कि पेज नम्बर 2 राख्ने हो, जुन राख्दा पनि भयो। हामी राख्थ्यौँ पेन 2 भन्ने स्टाइलको राखौँ। पेज नम्बर पनि बस्यो, यो चाहिँ इङ्ग्लिसमा छ, यसलाई नेपालीमा राख्नु भनेको छ क्वेसनले। फन्टास्टिक हिमाली भनेर राख्थ्यौँ। 1 2 भन्ने आयो। अब हामीले अर्को पेज पनि थप्यौँ भने है, कन्ट्रोल इन्टर गऱ्यौँ भने अर्को पेज पनि थपिँदै जान्छ। यसरी चाहिँ हामीले नेपाली फन्ट, नेपाली पेज, नेपालीबाट पेज नम्बरहरू राख्न सक्छौँ नेपाली नम्बर फर्मेटमा मित्रहरू। आजको हाम्रो सेट 1मा यति नै रहेको छ र मित्रहरू तपाईँहरूलाई यस भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला।